3% खुम्चियो जापानी अर्थतन्त्र। टोकियो। जापानको अर्थतन्त्र जुलाई र सेप्टेम्बर महिनामा को अवधिमा वार्षिक आधारमा 2.3%ले सङ्कुचन भएको सरकारी तथ्याङ्कले देखाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लगाइएका करका कारण निर्यातमा परेको असर र सार्वजनिक लगानीमा आएको कमी र यसका प्रमुख कारण रहेका छन्। सरकारका अनुसार जापानको कुल जीडीपी त्रैमासिक आधारमा 0.6%ले घटेको छ। यो गत महिना सार्वजनिक गरेको जापानको हेर्दाखेरि सबै आयातमा लाग्ने अतिरिक्त करको दरलाई पहिले प्रस्ताव गरिएको 25%बाट घटाएर 15%मा झारेको थियो। तर अटोमोबाइलमा लाग्ने कर जापानको अर्थतन्त्रका लागि अझै पनि चुनौती बनेको छ। कर सम्बन्धी वार्ताका क्रममा जापानले अमेरिकामा 5 खर्ब 50 अर्ब अमेरिकी डलर लगानी गर्ने प्रतिबद्धता पनि जनाएको छ। विश्लेषकहरूका अनुसार जुलाई र सेप्टेम्बरमा निजी आवासीय लगानी घट्नुको मुख्य कारण हो जापानको भवन संहिता। सेप्टेम्बरमा अमेरिकाले जापानबाट हुने प्राय सबै आयातमा लाग्ने अतिरिक्त करका दरलाई पहिले प्रस्ताव गरिए अनुसार 25%बाट घटाएर 15%मा झारेको थियो। प्रारम्भिक अनुमानभन्दा बढी सङ्कुचन हो। प्रारम्भिक तथ्याङ्कमा वार्षिक आधारमा 1.8% र त्रैमासिक आधारमा 0.4%को कमी देखाइएको थियो। समीक्षा अवधिमा जापानको निर्यात अघिल्लो त्रैमासिकको तुलनामा 1.2%ले घटेको छ, जुन प्रारम्भिक अनुमानसँग समान छ। निजी आवासीय लगानी 8.2%ले घटेको छ, यद्यपि यो अघिल्लो तथ्याङ्कमा देखाइएको 9.4% कमीभन्दा केही कम हो। ट्रम्प प्रशासनले यस वर्षको सुरुमा धेरै मुलुकबाट हुने आयातमा उच्च कर लागू गरेको थियो। सेप्टेम्बरमा अमेरिकाले जापानबाट हुने प्राय सबै बिल्डिङ कोडमा गरिएको संशोधन हो, जसले यस वर्षको सुरुवात यता नयाँ घर निर्माण तीव्र रूपमा घटाएको छ। संशोधित तथ्याङ्क अनुसार आयात 0.4%ले घटेको छ भने निजी उपभोग 0.2%ले बढेको छ। कर नीतिका कारण जापान र अमेरिका बीचका द्विपक्षीय सम्झौतामा समेत चाप परेको छ। अमेरिका जापानको सबैभन्दा महत्त्वपूर्ण रणनीतिक साझेदार हो। जापानले पहिलो पटक महिला प्रधानमन्त्री पाएको छ। प्रधानमन्त्री सानाए ताकाइची लोकप्रिय रहेकी छन् र जसको कारण एक कारण हो उनी दृढ राष्ट्रवादी झुकावका अभिव्यक्ति मानिन्छन्। त्यस्तै अमेरिकाको कर नीतिले विश्व अर्थतन्त्रमा गम्भीर धक्का पारेको छ। ब्याङ्कक थाइल्यान्ड। अमेरिकाको कर ट्यारिफले यसमा भएको वृद्धिले विश्व अर्थतन्त्रमा गम्भीर धक्काको पुर्याएको चिनिया प्रधानमन्त्री ली छ्याङले बताएका छन् कि यस्तो टिप्पणी उनले चीनको व्यापार बचत 1 ट्रिलियन अमेरिकी डलर नाघेको पृष्ठभूमिमा गरेका हुन्। पेचिङमा आयोजित अन्तर्राष्ट्रिय संस्थाका उच्च प्रतिनिधिहरूको फोरमलाई सम्बोधन गर्दै प्रधानमन्त्री लीले अमेरिकाको कर नीतिले आर्थिक रूपमा कस्तो किसिमको आर्थिक तथा व्यापारिक गतिविधिमा कडा प्रतिबन्ध सिर्जना गरेको बताएका छन्। यसमा उनले के भन्छन् त भनेपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उनका कर वृद्धि उल्लेख नगरे पनि अब सङ्केत स्पष्ट थियो कि यो वर्षको सुरुदेखि नै विश्वभर करको प्रयोग बढ्ने र त्यसको असर चाहिँ के हुने थियो भन्दाखेरि चाहिँ विश्वले अर्थतन्त्रमा गम्भीर क्षति पुर्याएको छ। लिलीले भने कि समयक्रमसँगै करले अरूलाई मात्र होइन आफैलाई पनि हानि पुर्याउने परिणाम झनै स्पष्ट बन्दै गएको छ। फोरममा अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व बैंक र विश्व व्यापार सङ्गठनका अन्य अधिकारीहरू सहभागी थिए। ट्रम्प प्रशासनले चीन तथा अन्य मुलुकबाट हुने आयातमा कडा कर लगाएपछि अमेरिकी बजारतर्फ चीनको निर्यात घटेको छ। चीनमा भन्सार तथ्याङ्क अनुसार नोभेम्बरमा अमेरिकातर्फको निर्यात अघिल्लो वर्षको सोही अवधिको तुलनामा 29%ले घटेको छ, जुन लगातार आठौँ महिनाको ह्रास हो। तर अन्य अन्तर्राष्ट्रिय बजारतर्फ निर्यात बढेकोले कुल निर्यात सन्तुलित भएको छ। सन् 2025मा नोभेम्बरसम्ममा चीनको बचत व्यापार 1 ट्रिलियन डलर नाघिसकेको छ। यो छ चिनिया भन्सार तथ्याङ्क अनुसार नोभेम्बरमा अमेरिकातर्फको निर्यात अघिल्लो वर्षको सोही अवधिको तुलनामा 29%ले घटेको छ, जुन लगातार आठौँ महिनाको ह्रास हो।